राजधानीमा जारी शिक्षक आन्दोलन सोमबार 81 तनावपूर्ण बन्यो। आन्दोलनरत शिक्षकहरूबीच एक अभिभावक घुसेपछि हातपात र कुटपिटको अवस्था सृजना भयो। नयाँ बानेश्वर स्थित आगब्रिज सडक खण्डमा खिचिएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। ललितपुरको गोदावरी स्थित सरस्वती माध्यमिक विद्यालयका अभिभावक बताउने सनोज महत आन्दोलन स्थलमा कुटपिटमा परेका देखिन्छन्। महतका अनुसार उनी आफ्नै छोरीको विद्यालय भर्ना प्रक्रिया अवरुद्ध भएपछि आक्रोशित हुँदै सडकमा आएका थिए। तर आन्दोलनरत शिक्षकहरूले उनलाई शिक्षक नभएको भन्दै भिडबाट निकाल्ने प्रयास गरे, जसले लफडा चर्कायो। पहिले त्यो भिडियो हेरौँ। यता केही शिक्षकहरूले उनलाई हातपात नगर्न आग्रह गरिरहेको सुनिए पनि अन्तत शिक्षककै समूहबाट महतमाथि हातपात भएको देखिन्छ। शिक्षकहरूले भने महतलाई घुसपैठ गरेको आरोप लगाउँदै आन्दोलन बेथुल्ने प्रयास भएको दावी गरेका छन्। तर यो घटनाले अभिभावकको अन्यलता भने उजागर गरेको छ। शिक्षकहरू आफ्नो अनुरूपको शिक्षा ऐन जारी गर्नुपर्ने माग लिएर सडकमा उत्रिएका हुन्। सरकार आफ्नो अडानमा अडिग छ, तर यो सङ्घर्षको बीचमा परेका छन् विद्यार्थीहरू र तिनका अभिभावकहरू। देशभरका सामुदायिक विद्यालयका शिक्षक आन्दोलनमा उत्रिएपछि सरकारी विद्यालयहरू ठप्प छन्। केही नमुना विद्यालयले भर्ना जारी राखेपछि अधिकांश सामुदायिक विद्यालयमा ताला लगाएका कारण लाखौं विद्यार्थी विद्यालय जान पाएका छैनन्। अभिभावकहरू अन्यलमा छन्। नयाँ शैक्षिक सत्र सुरु भइसके पनि विद्यार्थी भर्ना प्रक्रिया समेत प्रभावित भएको छ। अर्कोतर्फ निजी विद्यालयहरूले भने धमाधम भर्ना गरिरहेका छन् भने कक्षाहरू सञ्चालनमा ल्याइसकेका छन्। शिक्षकहरूले शिक्षा ऐन समयमै पारित नहुनेमा असन्तुष्टि जनाउँदै परीक्षामा केन्द्राध्यक्ष र निरीक्षकको भूमिकामा नबस्ने चेतावनी दिएका छन्। वैशाख 11 देखि हुने तयारी भएको कक्षा 12 को परीक्षाको अन्यलता कायमै छ। शिक्षक आन्दोलनकै कारण असार 7 गते प्रकाशित गर्ने भनिएको एसईई परीक्षाको उत्तर पुस्तिका परीक्षा नै सुरु भएको छैन। यता शिक्षकहरूको अडान उही छ, ऐन नलिई विद्यालय फर्कदैनौँ।
आश्वासनले मात्रै रोकिने सम्भावना म देख्दिनँ, किनभने अब शिक्षा ऐन को कुरो छ र त्यो शिक्षा विधेयकलाई चाहिँ ऐन बनाएर लागू गर्नुपर्छ। पुरानो शिक्षा ऐनद्वारा जुन चलिरहेको छ त्यसमा धेरै समस्याहरू देखिएका छन् र शिक्षाका धेरै समस्याहरूको पनि चाहिँ समाधान गर्नुपर्ने अवस्था भएको हुनाले गर्दाखेरि त्यो शिक्षा ऐनलाई चाहिँ एउटा सुनिश्चित ढङ्गले त्यसको निकास नभएसम्म यो आन्दोलन रोकिने सम्भावना म देख्दिनँ।
शिक्षक आन्दोलनका कारण सार्वजनिक विद्यालयका झण्डै 55 लाख विद्यार्थीको पठनपाठन ठप्प भएको छ। यसले उनीहरूको शिक्षा अधिकारमै आँच पुर्याएको भन्दै अभिभावक संघ संगठनले राष्ट्रिय मानव अधिकार आयोगमा ध्यान आकर्षण गराएको छ। शिक्षकहरूको न्यायोचित माग सरकारले पूरा गर्नुपर्छ, तर आन्दोलनका नाममा सडकमा उभिएर गालीगलौज, जादु, नृत्य प्रदर्शन गर्नुले शिक्षकको प्रतिष्ठा नै खलबलिएको महासंघको भनाइ छ। अभिभावकहरू चाहन्छन् शिक्षकहरू आन्दोलन होइन, कक्षा कोठामै फर्किउन्, उनीहरूको हातमा किताब र ज्ञान होस्, माइक र नाराबाजी होइन। शिक्षा ऐनको अलमल, शिक्षकको आन्दोलन र सरकारको ढिला सुस्तीका बीच सार्वजनिक शिक्षाको भविष्य कुन बाटो लाग्छ भन्नेमा सबैको नजर छ। तर विद्यार्थीहरूको पढ्न पाउने नैसर्गिक अधिकार र बाल अधिकारको रक्षा गर्ने काम पनि शिक्षककै हो।
स्कुल जान नपाएको कथाहरू छ, पढ्न नपाएको, किताब लिएर नयाँ रमाएर विद्यार्थीले जान पाउनुपर्ने नयाँ विद्यार्थीहरूले त्यो उत्साह मरिरहेको छ, होइन? यी सबै तमाम कुराले भोलिको भने मुख्य कुरा चाहिँ विद्यार्थीको पढ्न पाउने नैसर्गिक अधिकारमाथि हनन भयो। सँगसँगै अब पढाउने गुरुहरूले नै आन्दोलनमा हुन्छ, उहाँहरूको कुरा पनि सुनिदिनु पर्यो भन्ने पनि छ। उहाँहरूको कुरा सुनेन, उहाँहरू दुःख भएर दुखी भएर पढाउन आउनुभयो भने त राम्रो भएन। उहाँहरू खुसी भएर कक्षामा आएर आउँछ, पढाइदिनुहुन्छ होला, त्यस कारणले उहाँहरूलाई खुसी पारिदिने काम गर्नुहोस् पनि भन्नु पर्यो, त्यो चाहिँ अभिभावकीय कोणबाट। तर पनि विद्यार्थीको पढ्न पाउने बाल अधिकार र मानव अधिकार हनन भएको बारेमा चाहिँ एकदमै बढी दुखित भएको अवस्था चाहिँ छ।
छिटो एकदम सरकारले यो समस्यालाई छिटोभन्दा छिटो हल गरिदियोस् र हामीलाई पनि यो शास्तिबाट हामी पनि हुन्थ्यो र हाम्रा बालबच्चाहरू पनि गाउँमा चाहिँ पढ्ने चाहिँ हामी अब गाउँमा पढ्ने भनेको गरिबको जनता हो, त्यसले गर्दाखेरि यो समस्या चाहिँ सरकारले छिटोभन्दा छिटो गरिदियोस् र हाम्रा विद्यार्थीहरूलाई पढाइ सुचारू होस्।
शिक्षाको सुरुवाती कालदेखि नै राज्यले शिक्षाको तलब, सेवा सुविधा, तालिम र वृद्धि विकासमा ध्यान केन्द्रित गर्दै आएको छ। शिक्षाका लागि छुटाइने कुल बजेटको करिब 80% हिस्सा सामुदायिक विद्यालयमै खर्च हुने गरेको तथ्याङ्क छ। तर दुखद पक्ष के छ भने यति ठूलो लगानीपछि पनि सामुदायिक विद्यालयको नतिजा मुस्किलले 30% सम्म मात्रै पुग्ने गरेको छ। तर निजी विद्यालयमा शिक्षकको तलब, सेवा सुविधा तुलनात्मक रूपमा कम भए पनि नतिजाको मामलामा ती विद्यालय झन्झन अब्बल हुँदै गएका छन्। केही निजी विद्यालयमा त नतिजा 90% सम्म पुगेको देखिन्छ। हाल देशभर कुल 1,09,000 शिक्षक दरबन्दी मध्ये झण्डै 95,000 स्थायी छन्। राहत, अस्थायी, करार, प्रारम्भिक बाल विकास, विशेष शिक्षा र प्राविधिक धारतर्फ गरी अझै 1 लाख भन्दा बढी शिक्षक अस्थायी अवस्थामा कार्यरत छन्। शिक्षकको माग अनुसार नै ऐन जारी गर्ने हो भने अहिलेको शिक्षाको बजेटमा थप 14 अर्ब रुपियाँ जति आर्थिक भार राज्यलाई पर्छ नै। शिक्षाको गुणस्तर पनि उस्तै हुनेछ। शिक्षकको माग अनुसार शिक्षा ऐन जारी नभएसम्म विद्यालय नै नफर्किने शिक्षकहरूको अडानले नयाँ शैक्षिक वर्षमै शिक्षा क्षेत्र अस्तव्यस्त हुँदा सोमबार मात्रै शिक्षा मन्त्री विद्या भट्टराईले पदबाट राजीनामा दिएकी छन्। शिक्षकको मागसँगै शिक्षाको गुणस्तर सुधार तथा 21औं शताब्दीको व्यवहारिक शिक्षा एवं देशमै आत्मनिर्भर बनाउने शिक्षाको आवश्यकताबारे बहस छलफल जरुरी छ। 28 सालको पञ्चायतकालीन ऐनलाई विस्थापित गर्दै सङ्घीय संरचना अनुसार ऐनका लागि गम्भीर बहस जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।